गौरव दाई, welcome to candid conversation.
Thank you Praveen भाइ।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
अनि चुनाव कतिको लागिरहेको छ दाइ?
चुनाव लागिरहेछ भनौँ, दौडधुप चलिरहेछ अहिले।
त्यो राजनीति गर्ने नेताको चुनाव र तपाईँहरू लियोजको चुनावमा के फरक हुँदो रहेछ खास त्यस्तो?
थोरै फरक चाहिँ मैले के पाएँ भन्दाखेरि यसमा चाहिँ हिजोको दिनको साथीहरू जुन चाहिँ मैले सेवा गर्दाखेरि पाएको साथीहरूले पनि आफ्नो लिडरलाई चाहिँ पृथक बनाउनको लागि चाहिँ थोरै प्रश्नहरू गर्ने र थोरै अत्ताउने चाहिँ बढी। अब राजनीतिको हिसाबमा चाहिँ मलाई धेरै ज्ञान छैन, तर पनि राजनीतिको ज्ञानमा चाहिँ यो नेता आयो जे गरे नि गरून् भन्ने खाले टाइपको फिल हुन्थ्यो भने सो एज अ चाहिँ यो सेवातिरको पाटो वा सेवातिरको कुनै एक्टिभिटिजको लिडरहरूलाई चाहिँ एउटा चाहिँ अलिकति अत्ताउने खालको पनि र यो पृथक बनोस्, अलिकति राम्रो गरोस् यसले भनेर चाहिँ अलिकति त्यो आइडियाजहरू पनि दिने खाले माहौल देखिरहेको छु मैले।
यो चुनावको बारेमा थोरै पछि आउन दाइ, थोरै हजुरको व्यक्तिगत जिन्दगीको बारेमा पनि कुरा गरौँ। हजुर चासो फुटबलर बन्ने सपना सानैदेखि आउनु भएको, एक्कासी फुटबलरबाट यो लियो क्लबमा कसरी यो फुटबलरको हजुरको सपना चाहिँ किन बिचमा ब्रेक भयो?
यो कस्तो थियो भन्दाखेरि म सुरुवाती चिजबाटै जान चाहन्छु। त्यसमा चाहिँ मैले नमस्कार गर्न सिकेको चाहिँ म समता स्कुल पढेको हो, समता बाँसको बोर्डिङ भनेर चिनिने गर्दथ्यो चाहिँ मैले नमस्कार गर्न सिकेको त्यहाँबाट। म सानैदेखि चाहिँ मेस्सीको फ्यान एकदम धेरै भन्दाखेरि अनि त्यस पछाडि चाहिँ धेरै चाहिँ गेमहरूमा मैले खेलेर धेरै कुराहरू हासिल पनि गरेको थिएँ त्यति बेलामा। एज अ म एउटा बिरामी भइसके पछाडि एउटा चाहिँ त्यो ग्राउन्डमा चाहिँ म पुग्दाखेरि मेरो चाहिँ शरीरलाई चाहिँ अलिकति गाह्रो हुने सम्भावना पुगिसकेपछि म चाहिँ एसएलसी दिएपछि चाहिँ म अर्को पाटोमा एज अ चाहिँ अहिले जुन काम गरिरहेको छु, क्यामेरा चाहिँ चलाउँछु मैले, हो त्यो पाटोमा चाहिँ म जानलाई चाहिँ बाध्य भएको हो खासमा त्यो बेलामा चाहिँ। पछि चाहिँ क्यामेरा चलाउँदा चलाउँदै त्यहाँनिरको नयाँ आइडियाहरू लिँदा लिँदै चाहिँ मलाई त्यहाँनिर मजा लाग्न थाल्यो। अनि त्यस पछाडि मैले के बुझेँ भन्दाखेरि जिन्दगीमा चाहिँ एउटा मात्रै चिज चाहिँ एउटा चिज मात्रलाई चाहिँ फोकस गरेर हिँड्यो भने पनि हुँदो रहेछ, तर एउटा चिजले मात्रै बनिन्छ भन्ने खाले कुरो पनि नहुँदो रहेछ होइन। अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि अहिले अवस्थामा मलाई चिन्ने भनेको क्यामेराम्यान गौरव भनेर धेरैले चिन्नुहुन्छ होइन। यो नै मेरो चाहिँ एउटा पछाडि चाहिँ चिनाउने चिनारियो बनेको अवस्था छ अहिले चाहिँ।
त्योभन्दा बाहेक अरू धेरै काम नै गरिरहनु भएको छ।
धेरै काम नै गरिरहेको छु।
यसमा तपाईँलाई +2 पछि चाहिँ झ्याप्प मान्छेहरूलाई हुन्छ नि विदेश जाऊँ भन्ने, अलिक फरक काम गरौँ, छिटो प्रगति गरौँ भन्ने हुन्छ। +2 पछि चाहिँ तपाईँले क्यामेराम्यानतिर फोटोग्राफीतिर नै जानलाई केले बढी प्रोत्साहित गर्यो, के गर्यो?
त्यो कस्तो भन्दाखेरि आफ्नो देशमा अब किन किन त्यो भित्रबाट ऊर्जाहरू मैले अहिलेसम्म त्यो कुराहरू आफूभित्रै नै खोजिरहेको छु। त्यो कुराहरू चाहिँ मैले चाहिँ त्यो विदेश जाने चाहिँ एउटा अरूलाई आउने ऊर्जा चाहिँ मलाई आएन होइन। त्यही भएर अहिलेसम्म चाहिँ मैले आजसम्मको दिन अहिलेको भर्खरको समयसम्म पनि मैले चाहिँ पासपोर्ट नबनाइकन बसेको व्यक्ति एउटा म पनि हो होइन। त्यस पछाडि चाहिँ अहिले पनि मैले चाहिँ युवाहरूलाई चाहिँ के कुरा भन्छु भन्दाखेरि यहाँ नेपालमा चाहिँ सम्भावना छ, खोजौँ एकचोटि, दुःख गरेर त हेरौँ। यहाँको दुःख र उहाँको दुःखमा थोरै रकमको फरक होला, तर अवश्य पनि यहाँ त यत्रो साथीभाइ फ्यामिलीसँग सबै चाहिँ सँगै सँगै बसेर चाहिँ हामी चाहिँ गर्न सक्छौँ धेरै कुराहरू भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ
तपाईँप्रति, तपाईँको पेसाप्रति तपाईँको परिवार सन्तुष्ट छ है?
पहिला पहिला चाहिँ अलिकति इन्कम कम हुँदाखेरि वा चाहिँ काम सिक्ने क्रममा चाहिँ उहाँहरूले विदेश जाने भन्नुभएको थियो मलाई। पछि चाहिँ इन्कम पनि चाहिँ अलिकति सुधार हुँदै गयो र अहिलेको मेरो जुन यो प्यासन पनि भयो एउटा लेभलले अब मेरो लाइफ चाहिँ म यहाँ नै यही चिजमा बिताउँछु, नयाँ नयाँ खोजहरू गर्छु यसमै भन्ने खाले विषयमा जाँदाखेरि उहाँहरू अहिले खुसी नै हुनुहुन्छ।
तर तपाईँको परिवारको चाहना चाहिँ थोरै फरक थियो होइन?
फरक थियो पहिला चाहिँ।
के बनाउन चाहन्थ्यो?
अब मलाई चाहिँ खासमा टेक्निकल यो प्राविधिकतिर चाहिँ पढ भनेर चाहिँ मम्मी ड्याडीले पहिल्यैदेखि भन्ने गर्नुहुन्थ्यो र ड्याडीको बिजनेस पनि थियो। ड्याडीको बिजनेस पनि अलिकति भित्रबाट चाहिँ त्यसमा ऊर्जै आएन मलाई। त्यस पछाडि मैले जुन चाहिँ क्यामेरा समातेर हिँड्थेँ यसमै ऊर्जा आएर अहिलेसम्म यसमै छु।
तपाईँले त्यो क्यामेराम्यान बन्नलाई चाहिँ त्यो बेला बाध्यता थियो कि तपाईँको त्यो एउटा प्यासन नै थियो? त्यो स्टार्टिङको फेजमा चाहिँ कस्तो के थियो? किनकि तपाईँले मेडिकल सेक्टरतिर अथवा कुनै सेक्टर जाँदा हेल्थले सपोर्ट नगर्ने भन्ने हुन्थेन होइन, खेलाडीको त छुट्टै पाटो भइहाल्यो। तर त्यो बेलामा चाहिँ तपाईँ किन जानुभयो त्यो सेक्टरमा चाहिँ?
यस्तो भयो। यसमा के भयो भन्दाखेरि मलाई ड्याडीले चाहिँ त केही सिक भन्नुभएको थियो सुरुमा चाहिँ। त्यो सिक्ने अब के सिक्ने भन्दाखेरि अब मेरै आफ्नै दाइ ठुलो मम्मीको छोराको चाहिँ नि जस्तो वेडिङहरू गरिरहनुहुन्थ्यो उहाँहरूले, धान्यञ्चलहरूको यताउति फोटो खिच्ने भिडियोदेखि लिएर सबै थोक गरिरहनुहुन्थ्यो। त्यहाँ गएर 2-3 दिन म दाइसँग हिँडेँ। त्यस पछाडि चाहिँ अरू कुराहरू पनि मैले सिक्न खोजिरहेको थिएँ दाइसँग, जस्तो स्टुडियोको विषयको भित्रभित्र कुराहरू पनि बसेर सिकिरहेको थिएँ र बाहिर फिल्डमा जुन चाहिँ बिहामा वा चाहिँ अरू व्रतबन्ध वा चाहिँ अरू इभेन्टहरूमा चाहिँ नयाँ साथीभाइको भेटघाट, नयाँ दाइ दिदीहरूको चिनजान छ नि, यो चाहिँ मलाई सबभन्दा चाहिँ यहाँ रहेछ मैले चाहिँ एउटा चाहिँ सन्तुष्ट पाउने। किन भन्दाखेरि त्यहाँनिर मैले विभिन्न किसिमको मान्छेहरू, विभिन्न किसिमको आइडिया भएको मान्छेहरू भेट्न थालिसकेपछि मलाई झन् यो ठाउँ एकदम पृथक लागेर गएको हो। खासमा म चाहिँ यति भन्न चाहन्छु यसमा चाहिँ।
र त्यो सँगसँगै हजुरले यतापट्टिको सामाजिक कार्यमा पनि एकदम सक्रिय भएर लाग्नु भएको छ। यो लियो क्लबमा जोइन चाहिँ हजुर कसरी हुनुभयो, कुन प्रसङ्गमा हुनुभयो?
म लियो क्लब अफ भरतपुर युथमा मेरो होम क्लब भनेर चिनिने गर्छ। लियोको साथीहरूलाई त्यो पनि लियोको साथीहरूले अझ बढी बुझ्नुहुन्छ यो कुरा। 2016 सालमा चाहिँ हजुरले भन्नुभएको थियो अघि हजुरको फुटबलको त्यो सपनाहरू कहाँ गयो भनेर हजुरले प्रश्न गर्दै गर्दाखेरि म लियोमा लागेको खासमा चाहिँ त्यहाँनिर क्लब भनिसकेपछि पहिलाको दिनहरूमा त क्लबहरूले त फुटबल सुटबल आयोजना गर्ने, क्रिकेटहरू आयोजना गर्ने गर्थ्यो र फुटबल खेल्छु नै, यसमा खेल्न पाइन्छ भनेर लागेको व्यक्ति म पहिला सुरुमा। त्यस पछाडि बिस्तारै बिस्तारै मैले त्यहाँनिर बुझ्दै गएँ, धेरै कुराहरू बुझ्दै गएँ, धेरै नयाँ चाहिँ साथीभाइहरू दाईहरूको माया होइन। अब मलाई अझै पनि याद आउँछ, म सानो हुँदाखेरि 2018मा लगभग लगभग हामी महेन्द्र नगर गएको थियौँ। महेन्द्र नगरमा चाहिँ दिदीहरूले मलाई त्यो ग्राउन्डमा बस्दाखेरि लियोकै कार्यक्रममा आइसक्रिमहरू किनेर दिनुहुन्थ्यो, म सानै थिएँ त्यतिखेर। अनि त्यो एट्याचमेन्टले नै झन् अगाडि बढ्ने ऊर्जा लिएर आयो यसमा। अनि त्यस पछाडि लियोले नै हो मलाई चाहिँ लगभग लगभग अब हजुरको चाहिँ समाजसेवा गर्नुपर्छ, समाजमा भिज्नुपर्छ र समाजमा भएको समस्यालाई तैँले कहाँसम्म हल गर्न सक्छस् त्यहाँसम्म तैँले हल गर्नु नै पर्छ भन्ने खाले मैले त्यो लियोकै वातावरणबाट चाहिँ सिकेको कुराहरू हो यो चाहिँ।
तर दाइ कस्तो छ भने यो समाजमा दुई थरीका समाजसेवी छन् कि, एकजनाले चाहिँ मात्र फोटोको लागि, प्रचारको लागि अनि आफ्नो टाइम पास गर्नको लागि, टाइम यदि फ्री टाइम भयो भने जाने त्यस्तो खाले समाजसेवी छन्। तर तपाईँलाई मैले धेरै नजिकबाट नै निहालिरहेको हुन्छु लियो क्लबमा हामी आबद्ध हुँदाखेरि, तर तपाईँले चाहिँ एकदम मनबाटै गर्नुहुन्छ, त रिजल्ट ओरिएन्टेड भएर काम गर्नुहुन्छ कि वास्तवमा त्यो भावना चाहिँ तपाईँलाई कसरी आयो? जस्तो यो फाइदा छैन के हुन्छ र यो लियोले खाना दिन्छ र भन्ने मान्छे पनि छन् नि त।
त्यो कुरा चाहिँ मैले मेरो मुखबाट चाहिँ व्याख्या गर्न सक्दिनँ होइन। त्यो कुरा चाहिँ एउटा शरीरमा तरङ्ग ल्याउने विषयहरू हुँदो रहेछन् होइन। अहिले पनि जस्तो मैले कुनै ठाउँमा चाहिँ कुनै चिजहरूमा चाहिँ सेवा गर्न जाँदाखेरि मलाई भित्रबाट छुट्टै ऊर्जा प्रदान हुन्छ। जति नै थाकेको अवस्था, थाकेको शरीर होस् होइन, जति नै बजोस् त्यो मलाई म्याटर हुँदैन। तर चाहिँ कस्तो भन्दाखेरि त्यहाँनिर समस्या आयो भनेपछि यसको यार समस्याको हल त काहीँ न काहीँ त छ नि भन्ने चाहिँ मेरो दिमागमा आइरहन्छ र आइरहन्छ। त्यो खोज्दा खोज्दै चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो न फोटोतिर ध्यान जान्छ न केहीतिर ध्यान जान्छ, यसलाई चाहिँ सर्ट आउट गरौँ भन्ने खाले मात्रै कुराहरूमा चाहिँ दिमाग जाने भएको भएर फोटो पनि धेरै खिच्न अब अरूले खिच्दै भने भइहाल्यो, नत्र आफैले चाहिँ फोटो खिच त्यो चाहिँ म सक्दिनँ।
वास्तवमा यो लियो क्लब जोइन हुन चाहिँ हामी समय भएको मान्छे मात्र जोइन हुने हो कि यो समय दिन नसक्ने मान्छे जोइन नहुने हो कि के छ यो लियो क्लबमा?
होइन, त्यस्तो छैन। कस्तो छ भन्दाखेरि दुईवटा मैले चाहिँ देखेको तिनवटा चारवटा हिसाबको, अब जतिजना सोच्यो त्यतिजना हिसाबको त्यो पोइन्टको चाहिँ समाजसेवीहरू हुनुहुन्छ, जुन चाहिँ समय दिने, कसैले चाहिँ आर्थिक सहयोग गर्ने र कुनै चाहिँ एकदम आपद विपदमा मात्रै सहयोग गर्ने होइन। त्यस्तो खाले चाहिँ यो सिनारियो मैले यहाँनिर देखिरहेको छु। जस्तो म चाहिँ कस्तो भएँ भन्दाखेरि हजुरको जस्तो चाहिँ मैले अलिकति समय पनि दिन पाएँ, के भन्दाखेरि मेरो काम पनि त्यस्तै खाले। अनि त्यस पछाडि चाहिँ नि थोरै आफूले कमाएका सर्टेन पर्सेन्ट चाहिँ 10% वा 5% म एमाउन्ट चाहिँ त्यहाँनिर लगानी गर्न सक्ने पनि भएँ। त्यसले गर्दाखेरि मैले धेरैसँग चाहिँ सहयोग मागिनँ, तर चाहिँ नि एकदम गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ मैले कल गर्दाखेरि दाइ दिदीहरूले पनि, दाइ दिदीहरू यस्तो ठाउँमा गाह्रो पऱ्यो भन्दाखेरि सहयोग गरेकै हुनुहुन्छ। मैले चाहिँ यहाँनिर विभिन्न किसिमका चाहिँ हजुरको समाजसेवीहरू देख्ने गरेको छु त्यो मानेमा चाहिँ।
यो लियो क्लब नि यो समुदाय चितवनमा विशेष त धेरै भयो, मान्छे नै भने लियो क्लबमा 13-14वटा लियो क्लब छ, सबै विदेश छन्। तपाईँको अहिलेको यो गाउँतिरको सरकारी स्कुल देखिन्छ नि, हामी स्टुडेन्ट नभएको सरकारी स्कुल, यो मर्ज गर्दा हुँदैन भन्ने देखिन्छ नि हाम्रो स्कुलतिर। त्यस्तै यो लियो क्लब चाहिँ हामी धेरै भएको र खासै आउटपुट दिने खालको लियो क्लबहरू कम भएको जस्तो लाग्दैन हजुरलाई के छ?
अहिलेको बेसमा अब नेपालको कन्डिसन पनि हेर्न जरुरी छ त्यसमा चाहिँ हजुरले होइन। अब कस्तो भयो भन्दाखेरि अब यसमा चाहिँ हाम्रो युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मेरो घरको साइडमा 3 तलाको घर बनेर चाहिँ मैले 3 तलाको घर बनाउनुपर्छ भन्ने मलाई छैन, त्यही भएर म नेपालमा छु होइन। अब कुनै साथीहरू कुनै युथकोहरूलाई त अब लाग्ला होइन, चाहिँ आफ्नो फ्युचरमा चाहिँ म चाहिँ अलिकति सक्सेस भएर चाहिँ त्यो स्थानमा पुगौँ, त्यो ठाउँमा पुगौँ भन्ने होला, त्यो कुरा राम्रो पोजिटिभ कुरा हो। तर चाहिँ जति पनि विदेश जानुभएको साथीहरू युथहरूलाई पनि मैले चाहिँ विदेश गएर 5 वर्ष खर्च गर्नुभएको समयलाई चाहिँ केही सिकेर चाहिँ नयाँ इम्प्लिमेन्ट चाहिँ नेपालमै गर्नुहोस्, त्यो सक्सेस हुनसक्छ। धेरै धेरै व्यवसायहरूदेखि लिएर धेरै आइडियाजहरू हामीले अहिले वर्क गरेको देखिरहेको छौँ नि त, काम गरेको देखिरहेको छौँ। यो मानेमा चाहिँ म उहाँहरूलाई के भन्छु भन्दाखेरि त्यो मेरो मेन्टालिटी छैन, म विदेश गएर पैसा कमाएर फेरि फर्क्यौँ भन्ने चाहिँ छैन होइन। किन भन्दाखेरि म यहीँ गर्न सक्छु र कुन लेभलसम्म गर्न सक्छु भन्ने कुराहरू चाहिँ अहिले चाहिँ मैले गरेका आइडियाहरूको जुन चाहिँ एउटा उसले चाहिँ जस्तो मैले गरेको वर्कको हिसाबले पनि मलाई अहिले बेनिफिट भइरहेछ बिजनेसमा पनि होइन, त्यो देखिसकेको छ भने म किन पछाडि हट्ने अब यसमा भन्ने कुरा चाहिँ मेरो रहेको छ।
भइरहेछ, देखिसकेको छ हजुर। हो हो, वास्तवमा विदेश नजानु चाहिँ ठिक हो, तर केही समयपछि फर्केर आउनुपर्छ भन्ने हजुरको।
अब जस्तो सिक्ने क्रममा त अब हजुर ब्याचलर पढ्नुभयो भने अब हजुर माथि पनि पढ्न चाहनुहुन्छ नि त, त्योभन्दा यो भनेको चाहिँ सिकाइ पढाइ भनेको मलाई एउटै लाग्छ होइन। त्यसमा चाहिँ के लाग्छ भन्दाखेरि मलाई सिकाइ पढाइ एउटै किन लाग्ने हो भन्दाखेरि दुईटी किताबबाट लिने नलेज र सोसाइटीबाट लिने नलेज लगभग लगभग हाम्रो चाहिँ जोडिएको हुन्छ धेरै कुराहरूमा। हजुरले यो कुरा बुझ्नुहुन्छ पनि होइन। जस्तो अहिले चाहिँ सोसाइटीले दिने कुराहरूलाई बिएसडब्लुमा ढाल्दै किताबमा ढाल्दै जानुभएको छ सबैजनाले होइन, त्यो कुराहरू फेरि पढिरहनु भएको छ अरू युथहरूले। भनेपछि त यो कुराहरू त प्यारललै हो, एउटै नजिक नजिकको कुराहरू हो नि त। यसलाई हो यसरी नै चाहिँ एउटा चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो प्यारललको कुरा हो भनेपछि चाहिँ जाने सिक्ने आएर नेपालमै इम्प्लिमेन्ट गर्ने सबभन्दा बेस्ट उपाय हुनसक्छ मेरो कुरा चाहिँ।
अन्त यो हजुर यो लियो क्लबको यो जिल्लाको भाइस प्रेसिडेन्ट उठ्दै गर्दाखेरि एउटा आरोप पनि बेला बेला लगाइरहेको छन्। जस्तै म पनि एउटा लियो क्लबमा आबद्ध छु, मलाई पनि के भनिन्छ भने यो काम छ नि, यो प्रचारमुखी मात्रै काम गर्छन्, फोटोको लागि मात्रै काम गर्छन्, रिपोर्टिङ देखाउनलाई, अनि त्यही हो, पैसा हुने मात्र लाउने हो यो क्लबमा, पैसा नहुने त लाउने होइन भन्ने एउटा जुन छ नि समाजमा, हो त्यसलाई चाहिँ हजुरले कसरी चेप्नुहुन्छ?
मैले अघि नै हजुरलाई भने मैले विभिन्न काम गर्दाखेरि चाहिँ मैले सबै कुराहरू बुझ्दाखेरि मैले 3-4 थरीका समाजसेवीहरू भेटेँ होइन। मैले भने हजुरलाई हजुरले समय दिन सक्नुहुन्छ भने समय दिनुहोस्, अरू समय दिन नसक्नेले आर्थिक सहयोग गर्नुहुन्छ। यसलाई चाहिँ मिलाएर चाहिँ हामीले ठुलो केही गर्न सक्छौँ नि त। ठुलो एउटा जहाँ चाहिँ आवश्यकता छ त्यहाँ पूर्ण चिज केही गर्न सकिन्छ नि त भन्ने मात्रै मनसाय छ। मैले अरू कुरा यसमा बोल्न चाहिने। यसलाई चाहिँ म के भन्छु भने कसैले चाहिँ समय खर्च गर्न सक्नुहुन्छ र कसैले आर्थिक खर्च गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ दुईजनाले मिलाएर लिएर गयो भने समस्या टर्छ त्यो कुरामा चाहिँ।
डिस्ट्रिक्टको भाइस प्रेसिडेन्ट अथवा उपाध्यक्षको उम्मेदवार दिनुभएको छ, त गौरव उपाध्यायलाई नै चाहिँ भोट किन दिने?
हजुर, यो अब जस्तो म पनि हिजो टाढीमा पनि क्याम्पेनिङ गएको थिएँ, मैले थोरै जोडिहालेँ यसमा। अब त्यसमा पनि प्रश्न त्यहाँ उहाँ साथीहरूले पनि प्रश्न गर्नु होला भनेर मैले सोचिरहेको थिएँ, तर त्यहाँबाट धेरै प्रश्न आएन। हजुरले प्रश्न गर्नु धेरै खुसी लाग्यो यो कुरा चाहिँ। मैले चाहिँ यही मार्फत क्यान्डिडेट पोडकास्टको मार्फतै मैले सुनाउन साथीहरूलाई पाएँ भने मैले 2016बाट चाहिँ कार्य गरेर आइरहेको छु लियोमा। लियोको सबै विधि विधानलाई चाहिँ पढेर चाहिँ यसमा कसरी लाग्ने, यसरी कसरी युथहरूलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ वेमा वा समाजसेवाको वेमा वा चाहिँ बिग्रिन नदिनुलाई के गर्ने भन्ने कुराहरू मैले धेरै कुराहरू सिकेर आएको छु। मैले यत्रो वर्ष चाहिँ लियोमा लागेर काम गरिरहँदा सम्पूर्ण साथीभाइहरूले पनि देख्नु भएको छ, म त्यसको लागि योग्य छु कि छैन भन्ने कुरा त हजुरले आफै एकचोटि आफै मनमा प्रश्न गर्नुहोस् भन्न चाहन्छु म त्यो प्रश्नको लागि चाहिँ।
हो हो, मैले त नजिकबाटै देखाएको छु धेरै। जस्तै यो अबको तपाईँको यो लियोको यो डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट जितेपछिको हजुरको भावी योजना के हुन्छ?
मेरो चाहिँ अब यो लियोकै विषयमा गइसकेपछि चाहिँ अहिले मैले भिजनमा राखेका कुराहरू भन्नुहुन्छ भने मैले चाहिँ एउटा चाहिँ हामीले चाहिँ आर्थिक स्थिति कमजोर भएकोलाई स्वास्थ्य शिक्षा सबै कुरामा चाहिँ लियोले सहयोग गरिरहेछ भने लियोको विषयमा सोचिदिने मान्छे को भन्ने खाले चाहिँ मेरो आफैभित्र प्रश्न आएर चाहिँ मैले कुनै चाहिँ हस्पिटलसँग चाहिँ कोल्याब गर्न खोजिरहेको छु। जसै हामी चाहिँ सेवा गर्दा गर्दै भोलिको दिनमा चाहिँ अप्ठ्यारोमा पर्ने बेलामा चाहिँ हामीलाई सहयोग गर्ने ठाउँहरू कहाँ छन् भनेर चाहिँ मैले हस्पिटलसँग कोल्याब गरिरहेको छु। अहिले मेरो भिजनमा रहेको छ मौलाकालिका अस्पताल। उहाँहरूले चाहिँ हामीलाई केसम्म सजिलो गरिदिनु भएको छ भने अरू संस्थाहरूलाई 20% गरिदिनु भएको छ भने मैले उहाँहरूसँग चाहिँ हामी चाहिँ समाजसेवा गर्ने मान्छे भएपछि अलिकति बढाइदिनु पऱ्यो हजुरहरूले पर्सेन्टेजहरू वा चाहिँ अलिकति सेवा सुविधा अलिक धेरै दिनु पऱ्यो हामीलाई भन्ने कुरामा चाहिँ उहाँहरूले 25% गरिदिनु भएको छ। जस्तो काठमाडौँको फ्रन्ट लाइन हस्पिटलसँग पनि हामीले कुरा गरिरहेको छौँ होइन। यसमा धेरै यावत भिजनहरू मैले लिएर बोकेर हिँडेको छु। मैले चाहिँ के चाहन्छु भन्दाखेरि आज हामी सहरमा बस्यौँ, टेक्नोलोजीमा अलिकति अब्बल भयौँ, तर हामीले माटोलाई बिर्स्यौँ। यो कुरा अर्को सेकेन्ड भिजनमा रहेको छ मेरो। म धेरै भिजनहरू त सुनाउन मेन मेन मात्रै सुनाइरहेको छु। माटोलाई बिर्सिने चाहिँ हामीले चाहिँ गर्न हुँदैन भन्ने चाहिँ मेरो कुरा हो। मैले अर्को भिजनमा चाहिँ माटोमा फर्केर कुटो कोदालो चलाउनै पर्छ। एक महिनामा चलाउनुहोस्, 2 महिनामा चलाउनुहोस्, त्यहाँको नलेज वा चाहिँ आइडिया हजुरहरूले गेन गर्नै पर्छ भन्ने खाले किसिमको एउटा भिजनहरू राखेको छु। अब धेरै चाहिँ भिजनहरू छन् त्यसमा।
यो इनोभेसनको पार्टलाई चाहिँ जोडिन्छ कि जोडिने यो लियो क्लबसँगको? जस्तै हिजो म एउटा आफ्नै क्लबको एउटा ट्रेनिङमा गएको थिएँ रुपटप फार्मिङको बारेमा। मेरो साथीहरूले चाहिँ एक दुईजनाले दिनुभयो ट्रेनिङ, त्यो मलाई आफैलाई पनि एज अ मेम्बर इफेक्टिभ लाग्यो कि। त्यस्ता खाले कार्यक्रमहरू चाहिँ कतिको जानुपर्छ जस्तो लियो क्लबहरूबाट लाग्छ हजुरलाई?
होइन, त्यो जानैपर्छ। अब जस्तो एउटा कार्यक्रममा जानुभयो, हाम्रो यस लियोमा चाहिँ लियो जति पनि क्लबहरू हजुरले अघि नै भन्नुभयो भरतपुर क्षेत्रमा भएको क्लबहरूमा चाहिँ हाम्रो धेरै क्लबहरूमा चाहिँ स्वास्थ्यतिरको मान्छेहरू पनि हुनुहुन्छ, एग्रिकल्चरतिरको मान्छेहरू पनि पोख्त पोख्त मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा क्लबबाट अर्को क्लबमा चाहिँ उहाँहरूको नलेजहरू सेयर गरेर कार्यक्रमहरू सेयर गर्दाखेरि राम्रो नै हुन्छ। र हजुरले भने जस्तो यो पहिला पनि भएको थियो होइन, सायद मलाई त्यतिखेर लाग्छ लियो क्लब अफ भरतपुर चौतारीले गर्नुभएको थियो, म पनि कार्यक्रम एटेन्ड गर्थेँ। यस्तो कार्यक्रमहरू आवश्यक छ।
अब जस्तै दाइ यो हजुरले लियो लायन्स क्लबहरूले चाहिँ अरूले चाहिँ कस्तो लिन्छन् भने एउटा राजनीतिमा जाने एउटा भर्याङ जस्तो लिन्छन् कि, यसलाई नै हजुरले राजनीतिमा जाने एउटा भर्याङको रूपमा त लिनु भएको छैन,
हजुर हजुर। राजनीतिमा जाने भर्याङ भन्दा पनि यसलाई चाहिँ मैले चाहिँ नीतिहरू बनाउन सिक्ने ठाउँ भनेर चाहिँ लिएको छु।
त्यो पछि त राजनीतिमै जोडिन्छ होला नि पछि।
अब राजनीति भनेको चाहिँ राज्यको नीति भइहाल्यो, त्यसमा त्यति टाढासम्म त्यति माथिसम्म म जान सक्छु या सक्दिनँ भन्ने कुरा त्यो मेरो अहिले दिमागमा पनि छैन र मनबाट पनि छैन होइन। एउटा कुरा चाहिँ कस्तो भने नीति नीति बनेर चाहिँ एउटा पर्फेक्ट काम हुन्छ भने नीति नीति बनाउँदाखेरि राम्रो हुन्छ र राजनीतिमा अहिले चढ्नु चाहिँ वा चाहिँ राजनीतिमै माथि पुग्नुपर्छ भन्ने चाहिँ मेरो अहिले त्यो सोचाइमा छैन।
तर योग्य मान्छेहरू त जानुपर्छ नि त, तपाईँहरू जस्तो मान्छेहरू जानुपर्छ नि त।
हजुर, हो, म जस्तो भन्दा पनि मभन्दा भोलिको दिनमा चाहिँ हामीले लियो चिनाएर त्यहाँनिर हुने चिजहरू सबै सिकाएर समाजमा भएको समस्याहरू उहाँले चाहिँ बुझेर चाहिँ माथि राजनीतिमा जानुहुन्छ भने त्यो समाजलाई उहाँले फर्केर हेर्न सक्नुहुन्छ भने उहाँ राजनीतिमा गएको एकदम उपयुक्त र राम्रो पनि हो।
जस्तो तपाईँले यो आफ्नो व्यक्तिगत जीवन छ दाइ तपाईँको छुट्टै, सामाजिक जीवन छ, यो व्यावसायिक जीवन छ फेरि छुट्टै, हजुर स्वस्तिक प्रोडक्सन, यो तिनवटा जीवनहरूलाई चाहिँ कतिको ब्यालेन्स गर्न हजुरले कतिको ठिक भएको छ कि छैन कि के छ, भ्याउनु भएको छ तिनटैलाई ब्यालेन्स गरेर लानुलाई?
अहिलेसम्म चाहिँ भइरहेको छु। म पहिला पहिला चाहिँ रातिको समयमा काम गर्थेँ र दिउँसभरि चाहिँ म चाहिँ जहाँनिर आवश्यक छ त्यहाँ दगुर्ने गर्थेँ। अहिलेको समयमा चाहिँ मेरो टिम अलिकति चाहिँ राम्रो हुनुहुन्छ र उहाँहरूले सबै कुराहरू हेर्नु भएको व्यावसायिक पाटोमा भने यतापट्टिको पाटोमा भनेको जस्तो म चाहिँ अब अरूले भन्छन् माइन्ड वर्क गर्न बेटर हुन्छ भन्छन्, म चाहिँ हार्ड वर्कमै बेसिस भएर अहिलेसम्म काम गरिरहेको छु र त्यसले तिमी अरूले सिकाउने कुराहरूमा माइन्ड वर्कमा चाहिँ मलाई अलिकति के भयो, म त्यतातिर गइनँ भने म नराम्रो भन्न खोजिनँ, त्यतातिर गइनँ, म हार्ड वर्कमै विश्वास गरेर आएँ हिजोको दिनदेखि आजसम्म पनि हार्ड वर्कमै छु र अहिले म दिनभरि दौडिने रातभरि अलिअलि काम गर्ने चाहिँ म गरिरहेको हुन्छु। समय म्यानेजमेन्ट यसरी नै मिलाइरहेको छु।
एउटा एक्सन फर सोसल चेन्ज हो कि समथिङ एउटा अर्गनाइजेसन छ नि दाइ, हजुर तपाईँ खास त के काम गर्छ त्यसको बताइदिनु त।
त्यसले चाहिँ त्यो संस्थाले चाहिँ काम गर्ने भनेको चाहिँ हजुरको त्यसको चाहिँ व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज लेखेको हुन्छ त्यसको लेटर हेर्नु है। त्यसले चाहिँ हजुरको व्यवहारिसे जुन व्यक्तिहरू व्यवहारिसे भन्ने भनिनुहुन्छ चिनिनुहुन्छ समाजमा, त्यो व्यक्तिहरूको लागि चाहिँ कार्य गर्ने भनेर चाहिँ खुलेको संस्था हो त्यो चाहिँ खासमा होइन। हामीले देख्ने गर्छौँ, मैले त्यो संस्थामा चाहिँ थोरै समय बिताउँदाखेरि नै मैले धेरै कुराहरू त्यसबाट बुझेको थिएँ। जस्तो हजुरको चाहिँ गोर्खामा भूकम्प गएर आफ्नो परिवारहरू गुमाउनु भयो, जग्गाहरू गुमाउनु भयो, आफ्नो सारा सम्पत्ति गुमाउनु भयो, उहाँको नागरिकता पनि त्यहाँ गयो र उहाँसँग गोजीमा एक रुपियाँ पनि छैन। उहाँलाई काम दिने को, काम दिने को? मेरो प्रश्न मेरो दिमागमा आइसकेपछि म सिडिओ साहबहरू त्यतिखेरसम्म सिडिओ साहबहरूसँग बसेर चाहिँ उहाँहरूलाई नागरिकता पुनः दिलाउन सकिन्छ कि, किन भन्दाखेरि नागरिकता नभइकन आज हाम्रो बजारमा कुनै पनि काम पाउन गाह्रो हुँदो रहेछ। त्यो कारणले नागरिकता मात्रै भए त उहाँले चाहिँ काम गर्न सक्नुहुन्छ नि त भन्ने मेरो दिमागमा आइराख्दाखेरि म त्यो धेरै पहल गरेँ। त्यहाँ मैले अलिक सकिनँ पनि, धेरै कुराहरू हुँदो रहेछन् त्यहाँनिर भित्र चाहिँ अब चाहिँ कुराहरू कानुनका कुराहरू धेरै चाहिँ गर्न मिल्ने नमिल्ने कुराहरू हुँदो रहेछ। तर एटलिस्ट मैले त्यहाँनिरबाट चाहिँ उहाँले चाहिँ त्यो एउटा मात्रै नागरिकता पाइदिनु भएको कमसेकम उहाँले आफ्नो जीवनलाई त आफ्नो केही काम गरेर त बिताउन सक्नुहुन्थ्यो हो। त्यस्तो त्यस्तो टाइपको कुराहरू मैले धेरै कुराहरू त्यहाँबाट सिकेँ होइन। मैले यही मेरो हातले पनि चाहिँ त्यो कोभिडको टाइममा चाहिँ शव पनि उचालेको छु धेरै होइन। अब व्यवहारिक शवहरू जुन चाहिँ त्यतिखेर प्रहरीले पनि धेरै छुनलाई पनि आनाकिनी गर्नुहुन्थ्यो, त्यतिखेर हाम्रो टिमले त्यतिखेर चाहिँ उचालेर सरकारी हस्पिटलको शवगृहसम्म पुर्याउने काम मात्रै गर्थ्यो त्यतिखेरसम्म।
व्यवहारिक हिसाबहरू त्यस्ता कामहरूले दाइ कतिको सन्तुष्ट दिँदो रहेछ के लाग्छ?
एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले कार्यक्रम गर्दै गर्दा आएर चाहिँ माइकबाट बोल्नुभएको थियो, बजारमा जानुहोस्, जस्तो माथिदेखि ठुलो मान्छेदेखि सानो मान्छेले गौरवलाई चिन्छ भनेर भन्नुभएको थियो।
उहाँको आशय के थियो भन्दाखेरि मलाई त्यो आजको दिनमा हामीले प्रयोग गर्ने गर्छौँ सडक मानव भनेर उहाँहरूदेखि लिएर माथि माथिका बिजनेसम्यानहरूले पनि चिन्ने गर्नुहुन्छ। एउटा कुरा के सन्तुष्ट लाग्छ भन्दाखेरि उहाँहरू सडक मानव जसलाई भनिन्छ नि, उहाँहरूले बोरा बोकेर चाहिँ प्लास्टिकका चाहिँ बोतलहरू बोकेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। तर चाहिँ म बाटोमा हिँड्दै गर्दा दाइ के छ भनेर चाहिँ मलाई सोध्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम भित्रबाट नै खुसीको एउटा चाहिँ हुन्छ नि, त्यो फिल मैले चाहिँ यहाँ बोल्नै सक्दिनँ क्या।
तर त्यस्तो कुराहरूलाई तपाईँले चाहिँ सोसियल मिडियामा किन ल्याउनु हुँदैन? अरूले त फेसबुक पेजमा एक दुईवटा गरेर देखावटी काम गरेर तपाईँ लाखौँ करोडौँ कमाएर देखिराख्नु भएको छ, तर यस्तो कामहरूलाई चाहिँ तपाईँले आफ्नो सोसियल मिडिया आफ्नो प्लेटफर्ममा चाहिँ किन ल्याउनुहुन्न?
मैले अघि नै हजुरलाई पनि भने, मैले माइन्ड वर्क गर्नुभन्दा मैले हार्ड वर्क गर्नु विश्वास गर्छु। यसमा चाहिँ के छ भन्दाखेरि म आफैले दुःख गरेर चाहिँ सबै कुराहरू पूर्ण गर्न सकिरहेको छु। अहिलेसम्म सबै कुराहरूलाई सब पूर्ण गर्ने तरिकाले लिएर जान सकिरहेको छु भने म हाइलाइट भएर चाहिँ अलिकति कसरी रकम सहयोग गर्ला भन्नेतिर म आजसम्म जाँदैन जान्दैन, भोलि पनि म त्यो कुरामा म परै बस्ने मान्छे हो। त्यो कुरामा पुरा आफूले चाहिँ मैले 100 रुपियाँ कमाएर म 10 रुपियाँ चाहिँ कसैको लागि हुन्छ भने म त्यो खर्च गर्न तयार छु। तर मागेर चाहिँ एकदम आवश्यकै पऱ्यो, भोलिको दिनमा समस्यै पऱ्यो, त्यो मान्छे त्यो व्यक्तिहरूलाई त्यो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ गर्नै पर्ने स्थानमा चाहिँ आफूले पनि गर्न नसक्ने अवस्थामा म पुगेँ भने दाइ यो गरिदिनुहोस् भनेर म अगाडि नै ल्याएर चाहिँ देखाएर गराउँछु बरु। तर यसरी नै आफूले पैसा मागेर वा आफूले आर्थिक मागेर चाहिँ यो गतिविधिहरू चाहिँ म
यो लियोको डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट सँगसँगै हजुर कुन पोस्टसम्म पुग्ने हजुरको योजना अथवा चाहना छ?
अब यो डिस्ट्रिक्टको भाइस प्रेसिडेन्ट त अब कस्तो भयो भन्दाखेरि हजुरको हिजोको दिनमा चाहिँ विभिन्न लिडरहरू आउनुभयो, उहाँहरूले पनि पृथक कामहरू चाहिँ आफ्नो नयाँ नयाँ भिजनहरू प्रस्तुत गर्नुभयो। मसँग पनि मैले यति वर्ष चाहिँ समाजसेवामा चाहिँ बिताइसकेपछि यो समाजलाई गर्नुपर्ने कुराहरू के छ, लियोले त्यो दिन सक्छ भन्ने कुराहरू मैले बुझेर नै म यो ठाउँमा आउन खोजिरहेको हो। खासमा अहिले त्यहाँ मेरो व्यक्तिगत स्वार्थभन्दा पनि त्यहाँनिर लियोलाई चाहिँ वा चाहिँ समाजलाई चाहिँ सहयोग हुने र लियोलाई ब्रान्डिङ गर्ने हिसाबले म आउन खोजिरहेको छु। जस्तो हाम्रो गाउँठाउँमा चाहिँ लियोले के कार्यक्रम गर्छ, लियो भनेको के हो भन्ने कुराहरू अझै पनि हाम्रो गाउँठाउँमा चाहिँ कतियौँ चाहिँ हाम्रा दिदीबहिनीहरू दाजुभाइहरूलाई थाहा छैन होइन।
हो, यो सहर केन्द्रित मात्र धेरै भयो कि हो।
यो कुराहरूलाई चाहिँ यो कामसम्म चाहिँ लियोले गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ देखाउने, त्यसमा चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ लियोको ब्रान्डिङ हुन्छ र अर्को कुरा भनेको चाहिँ हाम्रो समाजमा परेका अप्ठ्यारो र समस्याहरूलाई जति लियो तपाईँ हामीले चाहिँ यङ जेनेरेसनले जति सल्भ गर्न सकिन्छ त्यो कुराहरू सल्भ हुन्छ। त्यो भनेको दुइटै पक्षको लागि राम्रो।
जस्तै यो लियो क्लब चाहिँ हामी देखिरहेको हुन्छौँ, भरतपुरमा चाहिँ 13-14वटा छ, तर यहीँ चितवनकै यो माडीतिर गाउँ बस्ती इच्छाकामातिर यो लियो क्लबको छैन नि। यो खास यो सहर केन्द्रित मात्र हुनुको कारण के हो?
अब मलाई लाग्छ माडीको युवाहरू पनि आफ्नो उच्च शिक्षाको लागि चाहिँ भरतपुरै आउने गर्नुहुन्छ, कोही काठमाडौँ जाने गर्नुहुन्छ, अनि त्यस पछाडि अरू रहनुहुन्छ, एउटा शिक्षाको पाटोमा रहनुहुन्छ, एउटा चाहिँ अलिकति मिडियम क्लास फ्यामिलीमा रहनुहुन्छ। उहाँहरू चाहिँ अब आफ्नो घर वा चाहिँ आफ्नो जीवन भोलि भविष्य हेर्नको लागि चाहिँ विदेशी गर्नुहुन्छ। त्यो कुराहरूले गर्दाखेरि माडीमा धेरै युवा नभए हो कि होइन, अलिकति तल्लो भेगतिर वा चाहिँ अलिकति गाउँघरतिर हाम्रो अहिलेको अवस्था देखिरहेको छौँ नि, त्यो कुराहरूमा चाहिँ अब नेपालमा अलिकति युवाहरू नभए हो कि त्यो कारणले गर्दाखेरि पनि हामी त्यहाँनिर जान सकिरहेछौँ कि रहेछौँ भन्ने कुरा। जस्तो म हजुरलाई चाहिँ एउटा कुरा चाहिँ जोड्न चाहिहालेँ, जस्तो मुङलेनमा नै हाम्रो लियो क्लब थिएन होइन, त्यो ठाउँ भनेको जस अल नेपालको मलाई सेन्टर पोइन्ट लाग्छ मुङलिन भन्ने चिज चाहिँ। जो पनि जहाँ जाँदा पनि चाहिँ त्यहाँबाट ठोकेर वा चाहिँ त्यहाँ त्यही बाटो भएर हिँड्नुपर्ने त्यो ठाउँमा चाहिँ हामीले चाहिँ व्यक्तिगत सम्बन्धलाई चाहिँ मैले लियो बुझाएर वा चाहिँ लियो बुझाएर चाहिँ मैले लियोमा आएर लियोबाट चाहिँ दुई चारवटा कार्यक्रम गर्न सक्नुपर्छ। साथीहरू समाजमा आफू पनि चिनिने र लियोलाई चिनाउने र समाजको चाहिँ अलिकति भए पनि सानो समस्या भए पनि आफूले हल गर्न सिक्नुपर्छ भनेर मैले अहिले चाहिँ पहल गरेर त्यसमा अरू कुरा त मेरो केही पनि छैन।
सबभन्दा बढी सहयोग नै त्यतै चाहिन्छ त, गाडी जामहरू भएको बेलामा।
हजुर हो, अहिले लियोहरूलाई त्यहाँनिर कस्तो भइरहेछ भने हजुर त्यहाँ जानुभयो भने कोही युथहरू जानुभयो भने त्यहाँनिर चाहिँ चिया खान आफ्नो साथी भेट्नुहुन्छ। भोलि त्यहाँनिर हजुरले गाडी जाम भन्नुभयो, त्यहाँ गाडी जाम भएर त्यहाँ हजुरलाई त्यहाँ एकदम चाहिँ गाह्रै अवस्था पऱ्यो भने त्यहाँ हाम्रो साथीहरू हुनुहुन्छ हजुरहरूलाई सहयोग गर्नुको लागि।
थोरै अब अन्तिम अन्तिमतिर पनि छौँ दाइ। देशमा एकदम युवाहरूमा फ्रस्ट्रेसन छ, लाखौँ लाख युवाहरू विदेशी रहेछन् होइन। तपाईँ चाहिँ एउटा देशमै केही गर्नुपर्छ भनेर सम्भावना खोजेर केही गरि नै सक्नु भएको छ। वास्तवमा ती युवाहरू अब नि जो तयारीमा छन् जानको लागि, तिनीहरूलाई हजुरको म्यासेज के रहन्छ?
उहाँहरूको लागि चाहिँ म चाहिँ विदेश नजानु भन्ने पक्षमा चाहिँ होइन, तर कस्तो भन्दाखेरि त्यहाँ गइसकेपछि केही कुराहरू नयाँ कुराहरू सिकेर चाहिँ नेपालमा युटिलाइज गर्नलाई आउनु पर्यो युवाहरू भन्ने खाले कुराहरू हो होइन। जस्तो मैले देख्छु, मैले चाहिँ हिजोको दिनमा केही चिजमा पढेको कुराहरू छन्, केही सुनेका कुराहरू छन् होइन। हाम्रो चाहिँ बाजेहरूले चाहिँ हजुरको धान चामलै बेचेर चाहिँ नि आफ्नो जीवनहरू जिराख्नु भएको थियो त्यतिखेर वा चलाइराख्नु भएको थियो भने चाहिँ अहिले हामी चाहिँ किन सक्दैनौँ भन्ने खाले कुरा मेरो प्रश्न मेरो दिमागमा आइरहन्छ। यो कुराहरू मैले देखेँ हाम्रो युवाहरूले अहिले मैले भन्छु, मैले धेरै पछि वा चाहिँ मैले बच्चैदेखि नगरेको कुराहरू अहिले मैले गरिरहेको छु। जस्तो मैले धान रोप्न सिकेँ 2 वर्ष अगाडि होइन, त्यसमा मजा हुँदो रहेछ होइन। त्यो रेगुलर गर्ने चिजहरूमा चाहिँ मजा नहोला होइन, तर चाहिँ एउटा एटलिस्ट मैले के सिकेँ भन्दाखेरि धान यसरी रोपिँदो रहेछ है भन्ने कुराहरू मैले सिकेँ। मैले धेरै चाहिँ यो माटोमा जोडिएको कुराहरू धेरै सिकेँ भने एउटा चाहिँ म के भन्न चाहन्छु भने जस्तो हामीले अहिले टेक्निकल चिजमा हामी अगाडि बढिरहेको छौँ, यो आफ्नो पाटोमा छ, यो हामी निरन्तर गरिरहनुपर्छ अगाडि बढ्नको लागि। तर चाहिँ आफ्नो समय 2 घन्टादेखि 3 घन्टा निकालेर हामीले एकचोटि माटोमा पनि केही खोजौँ न भन्ने कुराहरू चाहिँ मेरो अहिले रहेको छ।
तर अहिलेको युवाहरूले के खोज्दो रहेछ भने एकदम ड्रास्टिक चेन्ज, सर्ट टाइममै ड्रास्टिक चेन्ज खोज्दो रहेछ। घर होस्, छिट्टै गाडी होस् भन्ने खोज्दो रहेछ। वास्तवमा त्यो चाहिँ नेपालमा बसेर सम्भावना छ भाइ सर्ट टाइममा?
त्यो चाहिँ मैले नै खोजेको थिएँ फेरि सुरु सुरुमा होइन, त्यो चाहिँ मैले पनि खोज्ने गर्थेँ। र मैले अहिले मैले यो क्यामेरा चाहिँ चलाउने वा क्यामेरा हातमा बोकेर हिँड्न लागेको नै 10 वर्ष पुग्यो। 10 वर्षमा मैले बल्ल हाम्रो अफिस खोलेको चाहिँ बल्ल 2 वर्ष भएको छ होइन। त्योभन्दा अगाडि म साथीहरूसँग मिलेर काम गरेँ वा केही गरेँ, त्यो कुराहरू रहिहाल्यो होइन। मैले यत्रो 8 वर्ष लगाएर त मेहनत गरेर त म यो ठाउँमा आएर आज म अलिकति चाहिँ विश्वस्त छु कि म यो चिजले यो कामले चाहिँ अगाडि बढ्न सक्छु वा चाहिँ अब चाहिँ मेरो हुन्छ है, अब चाहिँ मेरो फ्युचर मैले देखिसकेँ है भन्ने स्थानमा म छु भने साथीहरूलाई पनि म के भन्न चाहन्छु, युथहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अलिकति समय होल्ड गरेर हेर्नुहोस्। जहिले पनि माथि पुग्ने सोचमा चाहिँ हामी धेरै माथि पुग्छौँ र चाहिँ त्यो चिज हामीले हासिल नगर्दाखेरि हाम्रो मनोबल गिर्ने गर्छ क्या। त्यो कारण चाहिँ त्यो मनोबल गिर्नु र जोडिनु भनेको चाहिँ विदेशी हो कि भने त्यो मान्छे विदेशी हो। त्यस पछाडि जुन मनोबल गिरेर चाहिँ नि त्यो मान्छे अब के गर्ने भन्दाखेरि लास्ट अप्सन नै हाम्रो युवासँग चाहिँ विदेशी हुनुहुन्छ भने त्यो कुरामा नजाउँ होइन। म पनि धेरै माथि माथिको सपनाहरू देखेर झरिसकेका मान्छेहरू हो, झरिसकेका मान्छे हो म पनि होइन। त्यसमा चाहिँ मैले कसरी स्टार्टिङ गर्थेँ भन्दाखेरि गौरव त जिरो होस्, मैले आफैले आफैलाई भन्ने कुराहरूमा त जिरो होस्, त जिरोबाट फेरि सुरु गर्न सक्छस्, त फेरि उठेर चाहिँ नि त त्यहाँ पुग्न सक्छस्, त हिजोको दिनमा पुगेको ठाउँ हो नि त, तँलाई थाहा छ त कसरी पुगिस् भन्ने खाले आफ्नै दिमागमा मैले आफैले आफैलाई प्रश्न गर्ने, आफैलाई उत्तर दिने गरेर चाहिँ म अहिलेसम्म टिकेर म आनन्दले आफ्नो काम गरिरहेको छु।
तर केही ब्याकअप नराम्रो भएको मान्छेहरू अलिकति परिवारबाट तिनीहरू मान्छे त छिटै जानुपर्छ होला नि।
मैले हजुरलाई एउटा कुरा भन्न चाहेँ, म पनि त्यस्तो धेरै ब्याकअप भएको फ्यामिलीबाट होइन, म पनि मिडल क्लास फ्यामिलीबाटै हो होइन। मैले चाहिँ मम्मी ड्याडीले चाहिँ मलाई चाहिँ त के गर्छस् ला, तँलाई एसएलसी पास भइस्, अब चाहिँ यो चिज चाहिँ यति रकम तैँले जे गर्छस् गर भन्दाखेरि मैले चाहिँ त्यतिखेर चाहिँ सेकेन्ड ह्यान्ड क्यामेरा र सेकेन्ड ह्यान्ड लेन्स किनेको थिएँ कि। एज अ मेरो मनमा चाहिँ म बाइक किन्छु भन्ने थियो भने मैले के सोचेँ त्यतिखेर भन्दाखेरि त्यतिखेर पनि मेरो दिमाग त्यतिसम्म चल्यो धन्न, अहिलेसम्म म त्यसलाई म त्यो राम्रो मानेर हिँडिरहेको छु अहिले त्योसम्म। भन्दाखेरि कस्तो भन्दा त्यतिखेर मैले बाइक किनेको भए त बाइकमा हाल्ने पेट्रोल, बाइक गर्ने सर्भिसिङ गर्ने पैसा चाहिँ मसँग हुन्थेन नि त। जब मैले त्यो क्यामेरा लिएँ त्यसबाट त मैले 2-4 हजार त अर्न गर्न थालेँ नि त। त्यही अर्नले मैले आफ्नो आफ्नो बाइक आफै चढ्न सकेँ होइन, आफ्नो कपडा आफै किन्न सकेँ, वा चाहिँ धेरै कुराहरू म हिँड्ने निरन्तर खर्चहरू मैले आफ्नो लागि आफै गर्न सकेँ र थोरै रकम भए पनि घरमा बुझाउन सकेँ।
यो अस्ति प्रधानमन्त्री ओलीले भन्नुभएको थियो रोजगारी त आफूले पनि सिर्जना गर्ने हो नि, सरकारलाई रोजगारी they they भन्नु मात्र हुन्छ भन्नुभएको थियो। वास्तवमा त यो जागिर खान ठिक हो कि हामी यो आफै रोजगारी सिर्जना गरेर व्यावसायिक रूपमा आफू आफै अगाडि बढ्न ठिक हो कि के?
मैले के भन्छु भन्दाखेरि हजुरले देख्नुभयो होला यहाँ कतियौँ विद्वान मान्छेहरू, कति चाहिँ स्किल भएका मान्छेहरू विदेश गएर काम गरिरहनु भएको छ। एज अ नेपाल सानो ठाउँ होइन मलाई लाग्छ होइन, यहाँ विद्वानहरू हुनुहुन्छ। नासाले त नेपालबाट चाहिँ कोही व्यक्तिहरू लगेर नासामा त काम अराइरहेको छ भने त्यो व्यक्तिहरूले यहाँनिर चाहिँ राम्रो प्लेटफर्म पनि एउटा चाहिँ प्लेटफर्म देखाइदिने मात्रै काम गर्यो वा सरकारले वा जुन चिजमा पनि हामीले वा चाहिँ केही चिजहरूले गर्यो भने चाहिँ त्यो कस्तो भन्दाखेरि हजुरको ठ्याक्कै यो चिज गर भन्ने भन्दा नि आफ्नो आइडिया पनि एउटा ठाउँ भइहाल्यो। अलिकति बाटो खुलाइदिने बाटो चाहिँ सरकारले गर्यो भने राम्रो, सरकारले गरिदियो भने झन् राम्रो। त्यसमा चाहिँ सरकारले गरिदिएन ल, आजभन्दा 10 वर्ष पछाडिसम्म चाहिँ सरकारले गरिदिएन भने हजुर जहाँको त्यहीँ बसिरहनुहुन्छ। एउटै कुर्सीले हजुरलाई 10 वर्ष धान्न सक्दैन भने हजुर त्यहीँ बसिरहनुहुन्छ त। हामीले पनि त नयाँ चिजहरू, नयाँ बाटोहरू त चाहिँ खोज्न थाल्नु पऱ्यो। झाडी छ भने पन्छाउन थाल्नु पऱ्यो, खाल्टो छ भने पुर्न थाल्नु पऱ्यो नि त यो कुराहरूमा त। यो कुरा चाहिँ म यति यति राख्न चाहेँ।
हस्, हजुरको महत्त्वपूर्ण समय अनि हाम्रो यो कन्भर्सेसनको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।